नमस्कार दर्शकबिनहरू, आज म नेपाली चलचित्र साङ्लो फिल्मको छोटो र मिठो केही कुराहरू तपाईको सामु लिएर आएको छु। नेपाली चलचित्र साङ्लो फिल्ममा विराज भट्ट, निकिता आदि कलाकारलाई हामी मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म विराज भट्टले बनाउन लागेका हुन्। नेपाली चलचित्रका सुपरस्टार विराज भट्टले केही वर्ष अगाडि हर्के राजा बनाउने चर्चा गरिरहेका थिए भने अहिले आएर साङ्लो फिल्म बनाउँदै गरिरहेका छन्। किन बनाएनन् त हर्के राजा, त्यो पनि अहिलेसम्म खुलेको छैन र अहिले विराज भट्ट साङ्लो फिल्मको सुटिङमा व्यस्त रहिरहेका छन्। नेपाली चलचित्रका सुपरस्टार विराज भट्टले नेपाली फिल्म 200 वटा भन्दा बढी खेलिसकेका छन् भने भोजपुरीमा पनि धेरै नै फिल्म गरिसकेका छन्। धेरै नै सुपरहिट दिने विराज भट्टले भने जय परशुराम फिल्मबाट नेपाली फिल्ममा हामीले देख्न सकेका थिएनौँ भने अब हामीले देख्दैछौँ साङ्लो फिल्ममा। नेपाली चलचित्र साङ्लो फिल्ममा नायिका साम्राज्ञ र प्रियङ्का राख्ने चर्चा बढी चर्चा भइरहेको थियो भने अहिले साङ्लो फिल्ममा नायिका साम्राज्ञ र प्रियङ्कालाई राखिएको छैन भने यो फिल्ममा मिस नेपालका निकितालाई भनी राखिएको छ। किन राखिएन त साम्राज्ञ र प्रियङ्कालाई भन्दाखेरि यो फिल्मको कहानीमा निकितालाई मागेपछि निकितालाई नै राखिएको छ। नेपालका सुपरस्टार विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्ममा मिस नेपाल निकितासँग रोमान्स गर्न पाउने भएका छन्। विराज भट्ट र निकिताको जोडी पनि एकदमै मन पराएका छन् फ्यानहरूले। नेपाली चलचित्र साङ्लो फिल्म एक एक्सन र लभ स्टोरीको कहानीमा फिल्म बन्दै गरिरहेको छ। साङ्लो फिल्मको गीत भने रेकर्ड भइसकेको छ, केही समय अगाडि नै रेकर्ड भइसकेको छ र पोस्ट पनि सार्वजनिक गरिसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा सुरेश अधिकारीको सङ्गीतमा बनेको सो गीत निशान भट्टराई र अन्जु पन्थको स्वर रहेको छ भने यो गीतको कोरियोग्राफी कविराजले गर्ने भएको छन्। नेपाली चलचित्र साङ्लो फिल्मको प्रोड्युसर चाहिँ तेज बहादुर रहेका छन् भने यो फिल्म 2 करोडको हाराहारीमा बन्ने भएको छ भने एक एक्सनको फिल्म बन्ने भएको छ। नेपालका सुपरस्टार विराज भट्ट भने अब नेपाली चलचित्र साङ्लो फिल्म भने एक एक्सन र लभ स्टोरीमा दमदार बनाउने भएका छन् भने र दमदार रिब्याक पनि गर्दैछन् साङ्लो फिल्मबाट। हजुरहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला र तपाईँहरू साङ्लो फिल्म हेर्न कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला र साङ्लो फिल्मको सुटिङ सकिएपछि नेपाली चलचित्र धुम्फोमा पनि देखिँदैछन् विराज भट्ट। नेपाली चलचित्र धुम्फोमा विराज भट्ट, रमित ढुङ्गाना, जयकिशन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म अब दसैँबाट सुटिङ सुरु हुने भएको छ। यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा भएको घन्टी पनि क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।